Hi everyone, welcome back in my YouTube channel. आज भने मैले टन्नै कोकोपिट लिएर आएको छु बाबुलाई स्कुल छोडेर आउँदाखेरि। अब मेरो धेरै काम छ, म तल एकदम तयारीका साथ तल झर्दैछु। तल झर्नुभन्दा अगाडि अलिकति पानी पिउँछु अनि म तल झर्छु। एभोकाडो लिएर आएको छु, एभोकाडो नै रोप्छु। कोकोपिटलाई मैले अघि नै भिजाउन, म आउँदा आउँदै भिजाउन राखिदिएँ। अनि यो चाहिँ मेरो अस्ति मैले भाटभटेनीबाट लिएर आएको लिप लाइनरलाई मैले लिपस्टिक बनाएर लगाएको। खानाहरू केही पकाएको छैन, बाबुलाई मैले ब्रेकफास्ट खुवाएर पठाएँ। अहिले म घर सर्ने केही सफा गर्दिनँ, आज चाहिँ मेरो तल काम छ। सो म चाहिँ अब सिधै तलतिर झरेँ। अब एक डेढ घन्टा म तल काम गरेर अनि बल्ल म माथि आउँछु। यस्तो छ काम, यसरी मिलाइ मिलाइ गर्नुपर्छ, होइन भने चाहिँ काम सकिँदैन। माथि कपडा धुन हालिदिएको थिएँ, आज कपडा पनि धोएर सकिसक्यो होला, सुकाउनु पर्ने छ। अहिले अब पहिला तलको काम सक्छु अनि बल्ल म माथितिर लाग्छु। मैले चाहिँ यसमा कोकोपिट भर्न आँटेको, भर्खरै अलिअलि भरेँ। मुनि चाहिँ मैले घरमै तयार गरेको मल राखेको छु अनि माथिबाट मैले कोकोपिट राखेँ। अब कोकोपिटको माथिबाट चाहिँ फेरि यो मल, यो चाहिँ गाईको के अरे गाई बस्तुको मल हो। यसको फ्याक्ट्री चाहिँ Tilottama Organic Farm and Research Centre प्राली लुम्बिनीमा छ है। कोटी हवा तिलोत्तमा 15 कोटी हवा रूपन्देही प्रदेश लुम्बिनी। यो चाहिँ मल मैले प्रयोग गर्ने गरेको चाहिँ एकदमै राम्रो छ। यसमा कुनै केमिकलहरू पनि युज भएको छैन, एकदम अर्ग्यानिक टाइपको, अर्ग्यानिक भनिन्छ नि त्यस्तै टाइपको। यो मेसिनबाट चाहिँ पुरै यसलाई चाहिँ फुरफुर फुरफुर बनाएको छ। एकछिनमा म खोलेर म तपाईँहरूलाई देखाउँछु है। गाईबस्तुको मल हो, तर यसलाई यस्तो राम्रोसँग तयार गरिएको छ कि पुरै फुरफुर फुरफुरी यस्तो छ। यसमा कुनै स्मेल पनि छैन, यो पुरै रेडी छ। माटोको लागि एकदम राम्रो पनि हुन्छ यस्तो मलहरू चाहिँ होइन। अरू मलहरू युज गर्नुभन्दा यो मल चाहिँ माटोको लागि एकदमै राम्रो, उर्वरा शक्ति पनि बढाउँछ। अब यो मल चाहिँ म यसमा मिसाउँछु अलिकति। पहिला पन्जा लाउनुपर्छ, अनि त्यो पछाडि म सार्ने। अगाडि सार्नु पर्यो यता। अनि बल्ल म यसमा साग रोप्छु। सो मैले चाहिँ अब यहाँ बिरुवाहरू रोप्दैछु। यी बिरुवाहरू मैले अलरेडी रेडी गरिसकेको थिएँ अर्को ट्रेमा। मैले त्यो अस्ति नैको भिडियो तपाईँले यदि हेर्नुभएको छ भने चाहिँ अस्ति नैको भिडियोमा, ए सरी, त्यसमा चाहिँ मैले थाई पालुङ्गो रोपेको थिएँ नि हजुर, हो त्यसैमा जमाइदिएको थिएँ। भित्रभित्र यो सबै उम्रिएर यत्रो ठुल्ठुलो भइसकेको थियो। यो सागको नाम वास्तवमा के भन्छ भने थाहा छैन, मैले खै सम्धिनी साग भनेको सुनेँ। अनि हामी सानो हुँदाखेरि चाहिँ खुब खान्थ्यौँ कि यस्तो सागहरू। अनि अहिले फेरि म ठुलो भइसकेपछि चाहिँ यसको बिरुवा देखेँ मैले। अनि मैले कौशी क्विन हुनुहुन्छ हाम्रो दिदी राधा ढकाल, उहाँको I mean यस्तो फुलबारी नर्सरीमा जाँदाखेरि चाहिँ मैले भेटेर उहाँसँग मागेर लिएर आएको। यो लास्ट इयर मैले उहाँको घर जाँदाखेरि चाहिँ देखेको भएर मलाई पनि है यसको बिउ भनेको थिएँ। अनि अहिले चाहिँ जाँदाखेरि केही बिरुवा अनि केही बिउ लिएर आएको थिएँ। अनि त्यही मैले जमाइदिएको, मजाले उम्रियो। अनि अहिले म सार्दैछु। यो ठुलो भएपछि यो खाएर पनि म तपाईँहरूलाई टेस्ट सुनाउँछु है, I mean भन्छु के कस्तो भयो भनेर। सानोमा त एकदम मिठो लाग्थ्यो, अझ सुक्खा रोटीसँग चाहिँ यो साग एकदम मिठो हुन्छ क्या। ल यसरी रोपिदिएपछि यो कोकोपिट माटो, कोकोपिट एकदम हल्का हुन्छ नि त, जराहरू भित्रभित्र जान पाउँछ। अनि त्यहाँपछि यति छिटो फस्टाएर आउँछ नि यो। अझ पानी पऱ्यो भने त 2-3 दिनमै यति ठुलो हुन्छ यो। मजाले मल लगाइदिएको छु। कुन मल भनेर चाहिँ मैले तपाईँलाई देखाइहालेँ। कतिजनाले सोधिराख्नु भएको थियो तपाईँले माटो कसरी तयार गर्नुहुन्छ भनेर। यस्तै यस्तै गरेर हो। इन्डोर प्लान्टको लागि चाहिँ अलिक छुट्टै तरिकाले अनि बनाउनुपर्छ माटो, अनि आउटडोरको लागि छुट्टै तरिकाले गर्नुपर्छ कि। यहाँ पनि रोपिदिन्छु। ल यो सबै बिरुवाहरू चाहिँ मैले यतापट्टि जमाएर यति ठुलो बनाएको थिएँ। यो मेरो थाई पालुङ हो, यसको भित्रभित्र भएको थियो कि यो सबै। आज चाहिँ मैले यो सबै बिरुवाहरू निकालेर छाटकाट गर्छु, नत्र भने त्यो बिउ धेरै भएर त्यो बिउ राखेको बिरुवाले सबै यो थाई पालुङ्गोलाई अलिक खाइदिन थाल्यो। त्यही भएर म आज त्यो काम गरिहाल्छु। सो यहाँबाट चाहिँ यति बिरुवा निस्क्यो। अब यो बिरुवाहरू चाहिँ कता कता ठाउँ हुन्छ त्यता त्यतै म गाडिदिन्छु अनि सरिहाल्छ सजिलैसँग। मैले चाहिँ यताको यो जिरेनियमहरूलाई पनि अलिअलि मल लगाइदिँदैछु। अब ठ्याक्क मल लगाउनु बेला भयो कि यिनीहरूलाई चाहिँ।
त्यही भएर गाईको मल चट्ट लगाएर यसो गरिदिँदैछु नि। अब यस्तो राम्रो भएर आउँछ नि यिनीहरू। यस्तो पहेँलो पातहरू चाहिँ फाल्दै हाल्नुपर्छ है, राम्रो हुँदैन। कटर टिपेँ अनि सबै रोपराप सफा सुग्घर गरेर सकियो होइन। यता अघि रोपेको ट्रे साग रोपेर यसको बिचमा चाहिँ मैले कार्टुन हुन्छ नि, यस्तो कार्टुन यस्तो लगाइदिएको छु। साग पानी पनि परिहाल्यो, अब सरी पनि हाल्छ। अनि यिनीहरूमा नि सबैमा मैले मल लगाइदिएँ, पानी पनि पऱ्यो मल लगाउने बित्तिकै। यो चाहिँ स्विट चाट हो, दुईवटा मात्रै बिरुवा बचेछ, अरू सबै मऱ्यो धेरै पानी भएर। अनि यसलाई चाहिँ मैले यता सारिदिएको। बारीमा चाहिँ अहिले खासै केही छैन, किनकि बोडी र फर्सीको मुन्टा चाहिँ फलिरहेछ, अरू चाहिँ केही छैन। पुरै पानी धेरै परेर अनि सब मऱ्यो। सो सागहरू नि केही छैन, अलिअलि लट्टेको साग छ, अरू खासै केही छैन। यो भेन्डा मजाले फलिरहेको थियो, तर पानी धेरै भएर यो पनि मर्दै गइरहेछ यी यसरी। अनि फलेको पनि कुहिरहेछ, किन होला कुनि। कस्तो राम्रो भेन्डा थियो। यसको पनि मुन्टा कुहिसक्यो। अनि यता कर्कलो छ, अनि यता लट्टेको साग छ अलिअलि, त्यही हो। अहिले खासै बारीमा चाहिँ केही छैन। यो सबै भने टिपिसकेँ मैले, टिपिसकेर ठुटे बनाएको थाइपालुङ्गो हो यो चाहिँ। सो अब चाहिँ म माथि जान्छु। सबै यो फुलहरूमा पनि मैले मल लगाइदिएँ, अनि सुक्खा भएकोहरूमा चाहिँ अलिअलि पानी लगाइदिएँ। यहाँ माथि यस्तो सेड छ नि त, सेडमा राखेको छु, जसले चाहिँ धेरै घाम पनि नपरोस् अनि पानी पनि नपरोस्। अनि मजाले फुल्नु पनि लागिरहेछन् अब चाहिँ कोपिला हालेर। जाडो महिनामा धेरै फुल्छ नि त यिनीहरू, तर गर्मी महिनामा पनि राम्रोसँग केयर गऱ्यो भने चाहिँ यत्तिको फुल चाहिँ फुलिरहेको हुन्छ है। ल हेर्नु, सबै जिरेनियम कलेक्सन हो। अलिअलि चाहिँ अरू पनि छ, होइन भने चाहिँ सबै जिरेनियम हो। सो यता चाहिँ उतो ड्रममा त्यहाँ मैले अम्बा रोपेको थिएँ नि, त्यो अम्बा चाहिँ मैले अब ल्याएर यो ड्रममा रोप्ने सोचेर यहाँ कोकोपिट भिजाएर राखेको छु। अब यसलाई चाहिँ कलर गरेर अनि यसको टक्क स्ट्यान्ड बनाउने, फलामको बनाउन लगाउने, अनि स्ट्यान्डमा यो राखेर अनि त्यसमा अम्बा रोप्ने। यतापट्टि ऊ यहाँ रोपेको अम्बा चाहिँ निकालेर ल्याएर अनि म यहाँ रोप्छु भन्ने सोचिरहेको छु। जिरे खुर्सानी पनि यहाँ पाकिरहेको छ, टिप्नुपर्ने, पानी धेरै भएर पुरै पनि गयो। अनि यता टमाटर चाहिँ यस्तो राम्रो भएर आइरहेको रहेछ। अनि यो चाहिँ के उम्रेको थाहा छैन, तरुल जस्तो पनि छ, खै के हो के हो, उखालेर फालिदिएँ मैले। ल ल जाऊ। अनि मधुमालती यति मजाले फुलिरहेछ। यस सर्लक्कै यहाँ फोरेर यस्तो रोप्ने भनेर फोर्न लगाएको मैले, तर वास्तवमा त मिलेन। फोर्न त ट्राई गरेको तर फोरिँदै फोरिएन, सबै ढुङ्गा रहेछ तल। ढुङ्गा राखेर अनि ढलान गरेको रहेछ, त्यही भएर। सो अब चाहिँ माथि जाऊँ है। ल सबै सरसफाइ सकियो, अब माथि जाउँ अनि खानाको तयारी गर्नु पऱ्यो नि। केही पनि खाएको छैन बिहानदेखिको, खाना पनि खानु पऱ्यो। प्लस एउटा रिल पनि पहिला अपलोड गर्नुपर्ने छ, एकदमै इम्पोर्टेन्ट छ। 4-5 दिन भइसक्यो त्यो रिल अपलोड गर्नुपर्ने, मैले भ्याउँदै नभ्याएर त्यो रिल मैले भोइस ओभर गर्नुपर्ने छ नि त त्यसमा। अनि भोइस ओभर गर्नको लागि चाहिँ नि एउटा इन्भाइरोमेन्ट चाहिन्छ कि, एउटा इन्भाइरोमेन्ट चाहिन्छ जसले गर्दाखेरि शब्द चयन राम्रोसँग गर्न सकियोस्, जुन शब्द चाहिँ तपाईँहरूमा जाँदाखेरि प्रभावकारी हुनु पऱ्यो के। यत्तिकै त जो पनि बोलिदिन्छ होइन, तर बोलेका शब्दहरू यदि प्रभावकारी भयो भने चाहिँ त्यसले तपाईँहरूलाई मप्रति अनि त्यो कुराप्रति के विषयमा बोलिरहेको छ त्यो विषयप्रति चाहिँ आकर्षित गर्न एकदम हेल्प गर्छ। म माथि आइपुगेँ। अब फर्स्टमा चाहिँ म पहिला दाल बसाल्छु अनि त्यहाँपछि रिल अपलोड गर्छु। दालमा चाहिँ आज मैले यो पड्काएर पकाउने सोचेको छु। बाबुलाई अझ हामीलाई यसमा धेरै भिटामिनहरू हुन्छ, अझ भन्नुपर्दा यसमा एकदमै धेरै मात्रामा क्याल्सियम हुन्छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर कडी पत्ता पड्काएर दाल पकाउने। मैले चाहिँ कडी पत्ता लगाएर मजाले दाल बसालेँ। यसमा मैले लसुन पनि राखेको छु, जिरा पड्काएँ, कडी पत्ता अनि दाल राखेर एकछिन भुटेर अनि पानी राख्थेँ। र यसलाई चाहिँ मरमसला सबै राखिसकेँ अनि नुनहरू बेसारहरू होइन। अब चाहिँ सिटी लाउने बिर्को लगाएर यो बाँकी रहेको कडी पत्तालाई चाहिँ फ्रिजमा राख्ने, फेरि भोलि पर्सि युज गर्ने, फाल्नै हुँदैन यस्तो महत्त्वपूर्ण कुरा त। सधैँ पिरै पिर रे। चामल केलाउँदैछु गाइज। गाइज मलाई हिजोदेखि पोहा खान मन लागेको, हिजो पनि बनाइनँ, आज चाहिँ मैले फाइनली पोहा बनाएर टक्क लाएर यसमा चाहिँ थोरै चिउरा अनि धेरै टमेटो अनि धेरै प्याज अनि दुईवटा एग मिक्स गरेर मैले मेरो पोहा रेडी गरेको छु। यस्तो मिठो भएको छ होला, पिरो पिरो पोहासँगै पिउनको लागि मैले कफी पनि रेडी गरेको छु। So coffee with poha, it's so yum. म खान्छु। मलाई नि यो पोहा यस्तो मिठो लाग्छ है। मेरो साथी रन्जुलाई पनि मन पर्थ्यो। रन्जु, I miss you. Ranju र म नि यसरी नै बनाएर खान्थ्यौँ। अब रन्जु पनि घर चाहिँ उता सर्नुभयो, म पनि यता घर बनाएर यता सरेँ अनि अलि टाढा भयो। तर हामी भेट्छौँ, भेटिरहेको हुन्छौँ, तर अब पहिलाको जस्तो रेगुलरली उतिखेर उतिखेर चाहिँ भेट हुँदैन। एनिवे, म चाहिँ अब इन्जोय गर्छु। गाइस, बाबु लिन जाने बेला भयो, जानु पऱ्यो भनेको। अब झन् पानी हेर्नु न, कस्तो पानी परेको छ। अब के गरी जानु हौ लिन? अहिले राम्रोसँग देखाएको छैन होला, ढोका सोका सबै लगाइसक्यो। अहिले एकछिनमा देखाउँछु ल कत्रो पानी परेको छ भनेर। गाइस, म चाहिँ बाबु लिन हिँडेको। पहिला सुरुमा लिएर जाने हेलमेट बाबुलाई अनि बाबुको रेनकोट। म चाहिँ कटु लाएर हिँडेको छु, त्यही भएर तलको चाहिँ लाउनु पर्दैन, भिजेर केही भएन। माथिको चाहिँ सट्ट यो लाउने अनि हेलमेट लाउने अनि जाने। गाइस, बाबु लिएर आएँ कि, अनि अघि म जाँदाखेरि यत्रो ठुलो पानी परिरहेको थियो है, पुरा रेनकोट लाएर, रेनकोट लाउँदा पनि सबै भिजेर कस्तो भयो। बाबु लिएर फर्किँदाखेरि त पानी सानी छैन, अहिले त घाम लागेर टन्टलापुर छ। वेदर यस्तो छ नि त, अब एकछिनमा फेरि गर्मी हुन सुरु गर्छ, पसिना आउनु सुरु गर्छ। कस्तो पानी परिरहेको थियो, अहिले त छैन है बाबु लिएर आइपुग्दाखेरि। इन्दु राजा यहाँ सुज खोल्दैछन्, स्लिपर। भिज्यौ? पानीमा भिज्यौ एकछिन? छैन। स्कुलबाट आउँदाखेरि सधैँ नाक स्याक स्याक हुन्छ उनको फेरि। ल हिँड जाऊ, let's go, hurry up. बेबीले मामीको लिएर जाऊ, मामीले बेबीको लिएर आउँछ। Okay baby. Guys, हेर्नु त कस्तो घाम चर्केछ। बाबु सुते अनि म चाहिँ माथि गएर कपडा सुकाएर आएँ अनि अर्को स्लट पनि कपडा हालिदिएको छु। हेर्नु त यस्तो चर्को घाम, आकाश पनि कस्तो खुल्ला सफा भएको छ यहीँ। वेदरको केही भरै नहुने कि, अघि भर्खरै त्यस्तो पानी परेको, अहिले भर्खरै यस्तो छ। यो मैले भाँचिदिएको थिएँ, सबै नयाँ नयाँ आएको छ यताबाट। यो चाहिँ पर्पल कलरको हो, यो चाहिँ रेड कलरको हो। पुन्टु राजा सुतेर नि उठिसके अनि म चाहिँ यहाँ तल लाइटहरू अन गर्न आएको कि परिरहेछ। अघि कस्तो घाम लागेको थियो है तपाईँहरूलाई देखाउँदा देखाउँदै, अनि अहिले हेर्नु त कस्तो पानी परिरहेछ। त्यो मेरो कोकोपिट भिजाएको भाँडोभित्र सार्नुपर्छ कि हेरेर, अनि भित्र सार्नु पर्ने रहेछ भने भित्र सारिदिनु पऱ्यो। फेरि यस्तो पानी परिरहेछ। अघि भर्खरै कस्तो घाम थियो, अहिले यस्तो पानी। यसमा भिजाएको थियो नि त कोकोपिट, यसलाई भित्र सार्नुपर्छ कि यत्तिकै राखिदिँदा हुन्छ। अनि हेरिरहेको छु म यहाँ, मजाले भिज्छ होला हौ, यत्तिकै छोड्दै हुन्छ जस्तो लाग्छ मलाई त। What are you eating? भनियो। सुत्न आउँदा यस्तो सबै टोइज बोकेर को आउँछ? मेरो पुन्टु राजा आउँछ नि। नुहाइधुवाइ गरेर अनि चिटिक्क परेर बेडमा बसेछिन् मेरो पुन्टु राजा। अनि फेरि चक्लेट खान्छु अरे, हेर्नु न यहाँ यस बेला। अब फेरि चक्लेट खाएपछि फेरि ब्रस गर्नु पऱ्यो, डबल डबल काम मामीलाई। खाने चाहिँ यति हो, फेरि कति न खाने जस्तो चक्लेट मागेर फेरि उधुम पारेर मलाई। अनि यहाँ चक्लेट मुखमा हालेर बसेछिन् पुन्टु राजा। What are you eating?
A brown chocolate.
Brown chocolate? Wow. अनि म चाहिँ मेरो स्किन रुटिन सबै गरेर अनि आज चाहिँ मेरो ग्लाइको लाउने दिन हो। यो दाग दाग भएको ठाउँमा कस्तो एक्ने थियो नि त, पिम्पल हो कि एक्ने हो कि एलर्जी हो कि के हो के हो है, पुरै यस्तो भरि पुरै कस्तो भएको थियो मेरो फेस त। नेकहरू देखाउनै नमिल्ने, यस्तो ढाकेर हिँड्दा पनि त्यो ज्याकेटहरू लगाउँदाखेरि नि ज्याकेटको यस्तोले के झन् धेरै गुम्सेर धेरै आउने, नलगाउँदाखेरि पनि धुलोले यस्तो भएको थियो मेरो त पुरै यस्तो भरि। अहिले त कति राम्रो भएको छ नि प्रभु। घर सर्ने बित्तिकैदेखिबाट त लगभग 2 महिना त म एकदमै सफर गरेँ कि यसले। स्किन प्रब्लम भएपछि त झन् कस्तो टेन्सन हुँदो रहेछ। डक्टरलाई देखाउनु गएको होइन, कतिजनाले त मेरो युट्युब भिडियो पनि देख्नुभयो होला।
डक्टर देखाउनु गएको, डक्टर आफै दङ खानुभयो कि कसैले टोकेको थियो क्या तपाईँलाई, यस्तो यो टोकेको जस्तो दागै दाग छ त पुरै भन्नुभएको थियो। स्पोट के टुक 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 है। अरूको चाहिँ फेसमा पिम्पल आउँछ, मेरो चाहिँ घाँटीभरि आएर कस्तो टेन्सन थियो। अहिले त मेरो ढाडको पनि निको भयो, मेरो घाँटीको पनि निको भयो। अलिअलि यो फेसमा चाहिँ पिरियडको टाइममा आउँछ, अस्ति भर्खरै आएको थियो। अनि अहिले चाहिँ दाग थियो, तर मैले यो लगाउनु पर्ने मेडिसिनहरू चाहिँ अझै लगाइरहेको छु। 6 मन्थसम्म लगाउनुपर्छ भन्नुभएको थियो। अनि त्यो के अरे, के भन्छ त्यसलाई, फङ्गल इन्फेक्सन पनि हुनसक्छ भनेर त्यसको पनि मेडिसिन खाने पनि दिनुभएको थियो, त्यो पनि खाएँ। अनि अहिले चाहिँ रेगुलर रूपमा मैले सबै स्किन केयरहरू प्रपरली गर्न थालेपछि चाहिँ अलि निको भएको छ। यो अन्तबाट लिएको सामानहरू यत्तिकै लगाउनुभन्दा बरु डर्माटोलोजिस्टसँग चेकअप गरेर अनि लगाउँदाखेरि एकदम राम्रो हुँदो रहेछ। अनि मैले चाहिँ अहिले चाहिँ मेरो राम्रो रिजल्ट आएको छ। पुन्टुको पनि त्यही डक्टरले चेकअप गर्नुभएको थियो कि पुन्टुको स्किन पनि पुरै व्हाइट व्हाइट प्याचेसहरू आएको थियो होइन। अनि डक्टरले चेकअप गरेर मेडिसिनहरू अनि सनस्क्रिनहरू राम्रो खाले लगाउनु थालेपछि चाहिँ बाबुको निको भयो। बाबुको निको भएको देखेर म पनि चेकअप गर्न गएँ, मेरो पनि निको भयो। अनि मेरो निको भएपछि अहिले चाहिँ मेरो हस्बेन्डले नि के भन्नुहुन्छ भने यस्तो आँखामा यस्तो यस्तोमा बिबिरा आएको छ कि, पहिल्यैदेखि आएको रे, बिहे हुनुभन्दा अगाडिदेखि नै थियो। त्यसलाई चाहिँ अब त्यो डक्टर एकदम राम्रो हुनुहुँदो रहेछ, मेरो पनि चेकअप गर्न जाउँ न भन्दै हुनुहुन्छ कि। मैले बाबुको वेट गरेँ अनि बाबु मेरो फेरि हस्बेन्डले वेट गर्नुभयो। अनि अहिले चाहिँ फाइनली जानुपर्छ भन्दै हुनुहुन्छ, एक दिन टाइम निकालेर जानुपर्ने छ। अनि पुन्टु पनि नाइ नाइ गरिसकेँ, म पनि नाइ नाइ गरेर night time skin care routine सबै सकेर बसेको। पुन्टुको पापा चाहिँ नाइ नाइ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ सुत्नुभन्दा अगाडि नुहाउने बानी छ नि त। सो बेलुका चाहिँ यस्तो हुन्छ हाम्रो रुटिन। एकछिन चाहिँ अब पुन्टुसँग खेल्ने अनि गफ गर्ने, फ्यामिली टाइम स्पेन्ड गर्ने, अनि त्यहाँपछिबाट सुत्ने। आजको दिन चाहिँ यसरी बित्यो। खासै प्रोडक्टिभ भएन भन्दा पनि मैले धेरै प्लान्टहरू के साग रोपेँ, एभोकाडो रोपेँ होइन। अनि कोकोपिट लिएर आएको थिएँ, त्यसलाई मैले भिजाएर राखेको छु। अब त्यसमा चाहिँ पत्करहरू अनि मैले आफै घरमा बनाएको किचनको फोहोर मैलाहरूबाट सङ्कलन गरेर कुहियाएर बनाएको मल अनि अर्को गोबरको मल सबै मिक्स गरेर त्यसमा चाहिँ मैले एउटामा चाहिँ रुख टमाटर, एउटामा चाहिँ अम्बा रोप्ने भन्ने, अम्बा अथवा आँप के जे हुन्छ त्यही रोप्ने भन्ने सोचिरहेको छु। Let's see के हुन्छ। त्यसको लागि चाहिँ कोकोपिट भिजाइरहेको छु। मैले त्यतिकै पानीमै छोडिदिएँ, अघि देखाएको थिएँ नि मैले तपाईँहरूलाई, भित्र राखिनँ, त्यही भिजिरहेको छ भनेर त्यतिकै छोडिदिएँ। सो शीतल छ आज चाहिँ, एसी पनि लाउनु परेको छैन, फ्यान पनि लगाएको छैन, हामी आनन्द बसिरहेछौँ। अनि आजको यो भिडियो पनि अब एन्ड गर्छु। अहिले इभिनिङ नाइटमा चाहिँ, अहिले इभिनिङमा भन्नु पऱ्यो, मैले डिनर चाहिँ खाइनँ, पुन्टुको पापाले र पुन्टुले मात्रै खानुभयो। सो यस्तो छ। अनि कतिजनाले मलाई तपाईँको डेली रुटिन सेयर गर्नु न भनिराख्नु भएको छ। सायद मेरो यो खानाको डेली रुटिन भन्न खोज्नु भएको होला। पहिला एउटा भिडियो पनि मैले राखेको छु एक दिनभरिको होल ओट्स डायटको होइन। अनि अहिले यतिखेर चाहिँ मैले ओट्स मात्रै खाएको छैन, अरू अरू कुरा पनि खाएको छु। आज मैले पोहा खाएँ बिहान, अनि दिउँसो खाजा मकै खाएँ। त्यहाँपछि मैले केही नै खाएको छैन, मलाई भोकै लागेन, मकै मजाले खाएको थिएँ मैले। अनि त्यही भएर यस्तै यस्तै छ अहिले चाहिँ। सकेसम्म राइस चाहिँ अभोइड गरिरहेको छु, अनि सुगर चाहिँ कम्प्लिटली कट अफ हो। अनि त्यही हो, फ्रुट्सहरू धेरै खाएको छु, पानी खाएको छु, एनिमल मिल्क, एनिमल डेरी प्रोडक्टहरू नि कट अफ गरेर आलमन्ड मिल्कहरू मैले पिउने गराएको छु। यस्तै यस्तै हो। एक दिन चाहिँ मैले समय मिलेसम्म चाहिँ, अनि दिनभरिको खानेकुरा के के खानुहुन्छ देखाउनुहोस् भन्नुहुन्छ, त्यति धेरै खाँदै खाँदिनँ नि त। अनि त्यही भएर स्मुदी सिस्मुदीको कति देखाइराख्नु है, टिकटक पनि हालिरहेको हुन्छ, त्यही भएर हो। तर एक दिन चाहिँ म अब मेरो कामसहित सबै a day in my life टाइपको बनाउने छु तपाईँहरूको रिक्वेस्टमा। अनि आजको भिडियो अब एन्ड गर्नुपर्छ। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Good night. Lots of love.